अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन। यशायाह 40:29 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तक 13 अध्यायको 4 देखि 12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ दुई प्रकारका हृदयहरू। लेखिएको छ धर्मशास्त्रमा, तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलससँग बस्दथ्यो। सर्गियस पौलस बुद्धिमान मानिस थिए। तिनले साउल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पाउल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात त माथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भए अन्धो हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोराइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। आमेन। यहाँ यस घटनामा दुई प्रकारका हृदयका भएका मानिसहरू पाउँदछौँ। सर्गियस पौलस एउटा प्रान्तका शासक जो बुद्धिमान मानिस थिए र तिनले सावल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने आफ्नो हृदयबाट इच्छा प्रकट गरे। अर्को व्यक्ति इलुमास, एक जादुगर जसलाई झुटा अगमवक्ता बार येशू नाउँ भएको कुनै एक यहुदी धामी भनेर पनि चिन्ने गरिन्थ्यो र जसको हृदय परमेश्वरको वचन सुन्नको निम्ति बन्द भएको छ। यस्तो देखिन्छ कि ऊ केवल परमेश्वरको सन्देश सुन्न इच्छा गर्दैन, तर यसको विरोध पनि उसले गर्दछ, किनकि उसले सर्गियस पौलसलाई सुसमाचार सुन्नदेखि रोक्न खोजिरहेको छ। इलुमासले आफ्नो हृदय शैतानलाई दिएको छ, जसले गर्दा उसलाई शक्ति र प्रभाव खोज्ने तुल्याएको छ र जुन अन्धकारले उसलाई छोप्यो र उसको हृदय सुसमाचार सुन्नतर्फ बन्द गरे, तर पवित्र आत्माले भरिएको पावलले इलुमासलाई अस्थायी रूपमा अन्धा बनाएर परमेश्वरको विरुद्ध गरिएको विद्रोहको लागि येशू प्रतिको बन्द र विद्रोह हृदयको लागि आह्वान गरे। पावलको जीवनमा जस्तै 3 दिनसम्म अन्धो बनाएर उनलाई परमेश्वरमा धर्मी बनाउनु भयो। यो इलुमासको लागि पनि परमेश्वरसँग ठिक हुनको लागि एउटा मौका पनि हुन सक्छ। हामीले सुसमाचारको लागि बन्द हृदय भएका इलुमास जस्ता व्यक्तिहरू र सर्गियस पौलस जस्ता खुल्ला हृदय भएको व्यक्तिहरूसँग सामना गर्न सक्छौँ। पावल जस्तै दुई प्रकारका मानिसहरूसँग हामी साहसपूर्वक आफ्नो विश्वास साझा गरौँ। पवित्र आत्मामा बन्द हृदयहरूलाई खुला हृदयमा परिवर्तन गर्ने शक्ति छ। त्यसैले हाम्रो भूमिका चाहिँ साहसी सन्देशवाहकहरू हौँ। हृदयहरू यो परिवर्तनकारी शक्तिमा भरोसा गर्दै सुसमाचारको सन्देशमा खुल्नु हाम्रो उद्देश्य रहेको होस्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मलाई बन्द हृदयमा तपाईँको सुसमाचार घोषणा गर्न पावल जस्तै साहसी बनाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई मेसेज गरेर पठाउन सक्नुहुन्छ अथवा फोन गरेर पनि हामीहरूलाई बाँड्न सक्नुहुन्छ। अनि परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ, अब धेरै ढिला नगर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। अनि यो स्वीकार तपाईँको जीवनमा तपाईँले गर्नुभएको सबैभन्दा असल निर्णय तपाईँको निम्ति रहनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
घुटको पिएर।